बुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। चरणानुरागी सज्जन बन्धु एवं सद्भावमयी भक्तिमयी माताहरू, ऐश्वर्यमय अमेरिका महादेशको यो केन्टकी राज्य अन्तर्गत लुइसभिल कृष्णनगरमा अवस्थित पोखरेल बन्धुहरूद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अन्तर्गत आज पाँचौं दिवसको यो प्रातःकालीन सत्र, यस सत्रमा उपस्थित श्रद्धेय गुरु महाराजका चरण कमलमा दण्डवत गर्दै यज्ञ कार्य सम्पादनमा संलग्न समस्त गुरुदेवहरूमा यथायोग्य अभिवादन अर्पण गर्दै यहाँहरू सब सनातन हिन्दू धर्म संस्कृतिका समुपासक हुनुहुन्छ। यहाँहरूको स्वधर्मप्रतिको लगाव, चिन्तन, निरन्तर अभ्यासलाई म अन्तर्हृदयबाट नमन गर्दै यहाँहरूको आस्था अनुसार जय जय श्री राधे, जय श्रीमन नारायण यो नमस्कारको अभिवादन टक्राउन चाहन्छु। पीठमा विराजमान परमाराध्य राधा सर्वेश्वरका युगल चरणमा कोटिशः नमन गर्दै आज पाँचौं दिवसको यो प्रातःकालीन सत्रका कथासारहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को लाग्दछु। हिजो चतुर्थ दिवसको अपराह्नको सत्रमा यहाँले मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रजीको दिव्य चरित्रलाई संक्षिप्त रूपमा श्रवण गर्ने अवसर प्राप्त गर्नुभयो। अब हामी यिनी सूर्यवंशका केही कथाहरूलाई समेट्दै फेरि चन्द्रवंशका कथाहरूलाई अगाडि बढाउँछौँ र लगभग 11:45 बजे भन्दा अगाडि नै हामीले भगवान श्रीकृष्णको प्राकट्य महोत्सवका चरित्रहरूलाई उद्घाटन गर्नेछौँ र नन्दोत्सवमा पुगेर आजको यो प्रातःकालीन सत्रलाई हामी समापन गर्नेछौँ। आउनुहोस्, सिधै कथामा प्रवेश गरौँ। भगवान रामचन्द्र चन्द्रवंशी हुनुहुन्थ्यो। चन्द्रवंशमा उहाँले अवतार लिनुभयो, किनकि चन्द्र र सूर्यको महत्व जीवनमा ज्यादै ठुलो छ। एक त चन्द्र र सूर्यको महत्व हाम्रो जीवनमा महत्व राख्दछ, त्यसमा पनि भगवानले चन्द्र र सूर्य वंशमा नै जन्म लिनुले त्यसको महिमा अपरम्पार छ। चन्द्र र सूर्य भनेका तपाईँ हाम्रा देब्रा दाहिना आँखा हुन्। दुईटै आँखा सक्षम हुनुपर्दछ। त्यस्तै चन्द्रवंशमा भगवान श्रीकृष्ण, सूर्यवंशमा भगवान राम। सूर्यले के गर्नुहुन्छ? सूर्यले जीवन दिनुहुन्छ। जब सूर्यको उदय हुन्छ, आगमन हुन्छ, धरती जगमगाउँछ। धरतीका यावत प्राणीहरूलाई जीवन दिने काम सूर्यले गरेका हुन्छ। सूर्यको किरण, सूर्यको ताप बिना जीवन कल्पना गर्न सकिन्न। सूर्यले जीवन दिन्छ। चन्द्रमाले त्यस जीवनमा रस भरिदिने काम गर्दछ। चन्द्रवंशमा भगवान श्री कृष्ण आउनुभयो। ध्यान दिएर सुन्नुहोला।
चन्द्रवंशमा भगवान श्रीकृष्ण आउनुभयो, जीवनमा रस भरिदिनुहुन्छ। जसरी पृथ्वीमा पैदा भएका अन्नहरूलाई बढाउने काम, हुर्काउने काम सूर्यले गर्दछ, अनि राति चन्द्रमाले त्यो अन्नमा रस भर्ने काम गरिदिन्छ। अनि तपाईँ हामीले पाउने अन्न रसिलो हुन्छ। जडीबुटीमा त्यो रसायन, त्यो तत्व पोखतीपन त्यसमा प्रबल हुन्छ, प्रचुर मात्रामा रहन्छ। सूर्यका किरणद्वारा त्यसमा पनि रस भरिने काम गरिन्छ। त्यसै मानव जीवनलाई राम्रो, सुशिक्षित, अनुशासित बनाउनु छ भने भगवान रामचन्द्रजीले अवलम्बन गर्नुभएको, उहाँले देखाउनु भएको बाटोमा हिँड्नु पर्दछ र मान्छेको जीवन आदर्श बन्दछ, उदात्त बन्दछ, चरितार्थ बन्दछ। र त्यस जीवनमा सुनमा सुगन्ध भर्नका लागि चन्द्रवंशमा प्रकट हुनुभएका भगवान श्रीकृष्णले, गोविन्दले जुन गीता चिनाउनु भयो, गाई चिनाउनु भयो, गौ चिनाउनु भयो, त्यसको मर्म बुझेर गीतालाई स्वीकार गर्न सके, गीतालाई निधिध्यासन आफ्नो व्यावहारिक जीवनमा गीता उतार्न सके, जीवनमा रस भरिन्छ। भगवान श्रीकृष्णले मानवहरूको जीवनमा रस भर्नका लागि त्यो गीता अमृत पान गर्नका लागि दिनुभयो। गीतालाई के भनेको छ? सर्वोपनिषदो गावो, सम्पूर्ण उपनिषद रूपी गाव। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, भगवान स्वयं श्री कृष्णले दिनुभएको यो गीता। अर्जुन बाछो बन्नुभयो, भगवानलाई
अवशिष्ट संस्कारान् कृष्ण
पगार्नु भयो।
ओम
त्यो गीता अमृत हो, रस हो। चन्द्रमाले रस भरिदिनुहुन्छ, सूर्यको किरणले जीवन जगमगाउँछ। तपाईँ हामीले हाम्रो जीवनलाई सुन्दर बनाउनु छ भने भगवान रामचन्द्रको आदर्शलाई अपनाउनु पर्दछ। भगवान रामचन्द्रका वंशमा गएर निमि नाम गरेका राजा हुनुभयो, इक्ष्वाकुका छोरा। निमि राजाले यज्ञ गर्ने मन गर्नुभयो। अब यहाँहरू सूर्यवंशी हुनुहुन्थ्यो, सूर्यवंशी राजाका कुल पुरोहित भनेका वशिष्ठजी हुनुहुन्थ्यो। वशिष्ठजीलाई भन्नुभयो, गुरुदेव म कार्य गर्दैछु, हजुर आइदिनु पर्यो। वशिष्ठजी जानुभयो निमिका घरमा कार्य गर्न। सङ्कल्प गर्नुभएको थियो, दियो कलश गणेश पनि पुज्नु भएको थियो होला। त्यत्तिकै समयमा इन्द्रले पनि वशिष्ठजी मेरामा पनि कार्य गरिदिन आउनु पर्यो भनेपछि वशिष्ठजीले निमिलाई भन्नुभयो, निमि तिमी पर्खिँदै गर ल, मैले दियो कलश गणेश पनि पुजिदिएको छु, पर्खिँदै गर्नु, 2-3 दिन पछाडि म फेरि आएर तिम्रो कार्य अगाडि बढाइदिन्छु। अहिले चाहिँ मलाई इन्द्रले बोलाए, म इन्द्रकोमा गएर पूजा गरेर आइदिन्छु है भने। हेर्नु है, गए वशिष्ठ बुढा इन्द्रको पूजा गरिदिन। निमि राजाले सोधे, कस्तो पुरोहित रहेछ वशिष्ठजी, म भन्दा बढी दक्षिणा दिने इन्द्र सम्झेर मलाई छोडेर हिँडे हुन् कि क्या हो, मलाई सम्झिनु भएछ फेरि। निमि त राजा मात्रै नि त, अब माथि इन्द्र ठुलाले बढायो नि त, ठुलाले बोलाएपछि उता गइदिनु भयो, यता आदि यज्ञ गराएर छोडेर। राजा निमिले सोच्नुभयो, जीवन भनेको कतिखेर चट हुन्छ के थाहा, होइन, मान्छेको जीवनको भरोसा छैन। तुरुन्तै अर्को पुरोहित बोलाउनु भयो। दियो कलश गणेश पुजेकै थियो, अर्को पुरोहित ल्याएर वशिष्ठजी स्वर्गबाट फर्केर आउनुभन्दा अगाडि नै निमिले यज्ञ गरिसक्नुभयो। वशिष्ठजी स्वर्गमा इन्द्रको पूजा गराउँदै हुनुहुन्थ्यो, उहाँको पूजा गराइसकेर इन्द्रले दिने दान दक्षिणा पोखियाएर बुढा मान्छे झर्नुभयो फेरि राजाका दरबारमा।
राजाको दरबारमा आउँदाखेरि निमि राजाले भन्नुभयो, गुरुदेव मैले त पूजा सकेँ, हजुरले अधकल्टो बनाएर जानुभयो, मैले अर्को पुरोहित बोलाएँ, सकेँ, मेरो त यज्ञ भइसक्यो। अब रिसाउनु भयो गुरुदेव,
चरु भगवान्लाई अर्पण
ए मलाई अपहेलना गरेको, मलाई तिरस्कार गरेको भनेर तेरो शरीर पात होस्, देह पात होस् भनेर श्राप दिए।
मुद्रा, धेनु मुद्रा।
निमि पनि के कम थिए राजा, उनले पनि भने तिम्रो शरीर पनि पात होस्, काहीँका लोभी बाहुन भनेर श्राप गरिदिए। दुईटैको शरीर पात भयो त्यहाँ। हेर्नुहोस् है, जजमान र गुरुको बिचको झगडा, देहपात भयो दुईटैको। यसबाट के अर्थ बुझिन्छ भनेदेखि ज्यादै लोभ लालचमा फस्ने, एउटाको यज्ञ गर्दा गर्दै ल मैले त त्यहाँ पनि गरेर गर्नुपर्दछ है। कहिले काहीँ यस्तो पनि देखा परिन्छ, कुनै कुनै ठाउँमा यज्ञ गर्न जाँदा पुरोहितजी भन्नुहुन्छ त्यहाँको सत्तामा त म बस्छु, तर बिचमा उठेर कसैको घरमा श्राद्ध गरिदिन जाइदिनुपर्छ है भन्दाखेरि म यही कथा भन्छु उहाँहरूलाई। त्यसो भने श्राद्ध सकेर आएर मात्रै तपाईँ बस्ने हो, पहिला वरण हुन पाउनुहुन्न तपाईँ, हो कि? यो डोरी बाँधेको हुन्छ नि, यज्ञ नसकी जान पाइँदैन भनेर डोरी बाँधिदिया हुन्छ, त्यो के का लागि? मर्यादा नाग्नु त हुँदैन नि त। जे हो दुईटैको देहपात हुन्छ, गुरुलाई अपमान गर्ने पनि जजमानलाई अपहेलना गर्नेको पनि दुईटैको पात हुन्छ। लडे दुईटै शरीर अचेत भए। वशिष्ठको शरीरबाट आत्मा निस्किएर गयो। पछाडि मित्र वरुणले यज्ञ गर्नुभएछ, त्यहाँ उर्वशी आइछन् कताबाट। मित्र वरुणले उर्वशीलाई देखे, उर्वशीसँग मोहित भए, अनि त्यहीँबाट फेरि सन्तानका रूपमा वशिष्ठजी उर्वशीको नानी भएर जन्मिनुहुन्छ। दोस्रो जन्ममा वेदव्यासजी जान्नुहुन्छ ती सबै कुरा, कुन आत्माले कहाँ गएर जन्म लिन्छ, किनभने वेदव्यासजीले लेखेको हो नि त पुराण त। वेदव्यासजी त दूरदृष्टि, दिव्य चक्षु, दिव्य चक्षु, दिव्य दृष्टि। उहाँले भन्नुभयो उर्वशीबाट जन्मिनु भयो वशिष्ठ, वेश्या पुत्रो वशिष्ठो भन्छन् नि, उर्वशी वेश्याबाट पैदा भएका वशिष्ठ ऋषि। उता निमीको हालत के भयो त? निमीको हालत शरीर पात भइहाल्यो, प्राण निस्क्यो निमीको पनि, तर देवताहरू सबै भेला भएर, देवताहरूले
स्वाहा।
निमीको शरीरमा फेरि त्यो आत्मालाई बोलाए, फर्काउन प्रयास गरे। त्यो आत्माले भन्यो, म त आएर फेरि यो शरीरमा बस्दिनँ, देहको बन्धनमा म पर्दिनँ। त्यसो भने शरीरमा पस्दैन भने सबै मानिसको आँखाको पलकमा निमी भन्छ नि, निमी, आँखाको निमी प्लिक्क झिमिक्क झिमिक्क गर्छौँ नि हामी, हो त्यस्तो भएर बसिदियो भन्ने। अनि यहाँ बस्नु भयो निमीमा। अब शरीर त छ, राजा छैनन् होइन, मृत शरीर छ। त्यही मृत शरीरलाई चाहिँ मथन गर्न थाल्नुभयो, सुमसुम्याउन थाल्नुभयो, मन्त्र पढ्दै सुमसुम्याउँदै, मन्त्र पढ्दै सुमसुम्याउँदै। त्यो शरीरबाट एउटा कुमार पैदा भयो।
तथा विधिना भगवन्नामदि
त्यहाँबाट दिव्य तेज आयो। एकचोटि कुमार त किन पैदा हुनु, दिव्य तेज आयो। त्यो आएको तेज चाहिँ कुमारको रूपमा परिणत भयो, सानो बालकको रूपमा परिणत भयो।
तथा विधिना
अब त्यो देहलाई, त्यो बालकलाई के भन्ने त भन्दाखेरि शरीरबाट निक्लेको भएको कारणले गर्दाखेरि जनक भने, कुनै स्त्रीबाट पैदा नभएको शरीरबाट दिव्य तेजका रूपमा पैदा भएको हुनाले वैदेह, वैदेह भने उसलाई। स्त्रीबाट जन्म नलिएको, शरीरबाट सट्ट त्यो दिव्य तेजका रूपमा निस्किएको भएर वैदेह, जनक पनि भने उनलाई, वैदेह पनि भने। अनि तिनलाई मथन गरेर निस्किएको हुनाले उनलाई मिथिल पनि भने उनले राज्य गरे, मैथिल राज्य भने त्यसलाई मिथिला राज्य, उनले राज्य गरेको ठाउँलाई मिथिला राज्य। जे होस्, जनकले मिथिलामा राज्य गरे।
ओम केशवाय नमः।
उनका भाइ शिरध्वज थिए।
ओम नारायण
शिरध्वजले ठुलो यज्ञ गर्ने मन बनाए।
ओम गोविन्दाय नमः स्वाहा।
ज्योतिषहरूले बताइदिनु भयो यज्ञ गर्नका लागि भूमि चाहिँ त्यो झाडी भएको भूमि छ है भनेर बताइदिनु भयो अरे।
ओम वामनाय नमः स्वाहा।
त्यो झाडी गएर पेले, सरसफाइ गरे अनि सुनको फाली लगाएको हलोले भूमि शोधन गर्दाखेरि सानो बालिका निस्किन् त्यहाँ।
ओम संकर्षणाय नमः स्वाहा।
बालिका
ओम प्रद्युम्नाय नमः।
हलोको अग्रभागले छोएर निस्केको भन्ने अर्थमा उनको नाम सीता राखियो।
ओम अधोक्षजाय ओम पुरुषोत्तमाय नमः। ओम ऋषिकाय नमः स्वाहा। ओम अच्युताय नमः स्वाहा।
सीता नाम राखियो।
ओम
भन्दा चाहिँ जनक राजाकी छोरी सीता भन्छन्, तर शिरध्वजले प्राप्त गरेका हुन्, शिरध्वजले।
नमः। ओम श्री हरे नमः स्वाहा। ओम श्री कृष्णाय नमः स्वाहा।
अब यसको पनि कथा छ, हजुरले सुन्नुभएको होला। सीता रावणकी छोरी भन्छन्, सुने हो?
राधाय नमः स्वाहा। ओम श्री राधिकाय नमः स्वाहा। ओम श्री
रावणले कर असुली गर्थ्यो देशवासीसँग,
ओम श्री ब्रजेश्वरे नमः स्वाहा।
देशवासीसँग कर असुली गर्थ्यो।
ओम श्री पराय नमः।
ऋषिमुनिहरूबाट के गर्ने त?
हरिवल्लभाय नमः।
ऋषिमुनिहरूबाट नि दिनै पर्छ राष्ट्रका लागि ट्याक्स तिर्नुपर्छ भनेर ऋषिमुनिहरूले पनि वर्षमा एकपटक खसरीबाट खुन निकालेर दिनु गर्थ्यो, पैसा दिन नसक्दाखेरि।
श्री भक्तवत्सलाय नमः स्वाहा। ओम श्री रुक्मिणी
त्यो खुन भेला पारेर एउटा पात्रमा राखेको रहेछ, टेम्परेचर मेन्टेन गरेर।
ओम श्री सत्यभामाय नमः स्वाहा। ओम श्री कालिन्दी नमः स्वाहा।
रावणले
श्री कालिन्दाय नमः स्वाहा।
मन्दोदरीलाई त्यो थाहा रहेनछ, सायद तुमलेट जस्तामा राखेको रहेछ है क्या, पानी लगाउने तुमलेट जस्तामा।
ओम नमः स्वाहा।
एक दिन राति सुतेका बेलामा अचानक तिर्खाले खुब सताएछ मन्दोदरीलाई, आँखै नहरिकन फ्याक्क त्यो पात्र खोलेर स्वाट्ट पिदिएछ। गर्भ बस्यो, गर्भ बस्यो।
एतावान् पादं
रावणको डरले उनले देवतालाई पुकार गरे, के गरे र पुत्रका रूपमा
पादौ ततो ततो विराट
माफ गर्नु, पुत्रीका रूपमा सन्तान जन्मियो। मन्दोदरीले आफ्ना सहचरीहरूलाई यो कसैले नदेख्ने ठाउँमा लगेर विसर्जन गरिदेऊ भनेर रहेछ र संजोगवश विसर्जन गरिया रहेछ त्यो भूमिमा, त्यो झाडीमा। त्यतिखेर उनले यज्ञका लागि भूमि चयन गर्नुपर्ने संजोग त्यस्तो मिलेको रहेछ, उनले भेटाए। रावण यो कुरा जान्दथ्यो अरे, तर सिधै मेरी छोरी भन्नु त भएन नि, हैन? किनभने उसको अधीनमा आएको त्यो रक्तबाट पैदा भएको आफ्नो सन्तान भनेर उसले सन्तानको रूपमा लगेको भनेर भन्छन्। चाहन्थ्यो भने सीतालाई स्वास्नी बनाएर राख्थ्यो नि, छोडेको थिएन रावणले, राखेको थिएन। त्यो कुरा बताउँछन् विद्वानहरू। जे होस्, सीताको पालन पोषण जनक राजाले गर्नुभएको थियो। पछाडि भगवान रामसँग चन्द्रसँग विवाह भएको कथा यहाँहरूले सुन्नुभयो। अब यहाँदेखि उता चन्द्रवंशको कथा प्रारम्भ हुन्छ। अब चन्द्रवंशको कथा सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, अथाता श्रूयतां राजन वंश सोमस्य पावन यस्मिन् नैलदयो भूपा कीर्त्यन्ते पुण्यकीर्तया। हे राजन, यहाँदेखि उता अब चन्द्रवंशका कथाहरू सुन्नुहोस्, जहाँ परब्रह्म परमात्मा जसलाई सहस्र शीर्ष भनिन्छ, विराट पुरुष, उहाँका नाभिबाट ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीका पुत्र अत्रि हुनुभयो, अत्रिका पुत्र सोम चन्द्रमा हुनुभयो। चन्द्रमालाई हजुरबाले मेरो नाति भनेर फकाइ फुले भनेर ठुलो बनाएर ब्राह्मणहरूको पनि मालिक, तीहरूको औषधिको पनि मालिक, ग्रहहरूको पनि मालिक बनाइदिनु भयो। हेर्नुहोस् न, सबैको मालिक, ब्राह्मण, औषधि, ग्रहहरूको, तारागणहरूको मालिक बनाइदिनु भयो चन्द्रमालाई। चन्द्रमा बडा गजक्क परे त्यति ठुलो बनाइदिएको कारणले।
अनि उनले राजसूय यज्ञ गर्ने भए। सारा यो तिनै भुवनलाई जितेर राजसूय यज्ञ गरेर र उनले यस्तो यज्ञ गरिहुन्थे। एउटा विशाल यज्ञको आयोजन गरे चन्द्रमाले। गुरु बृहस्पति थिए। बृहस्पतिलाई गरे भने गुरुदेव हजुरले आचार्यत्व गरिदिनुपर्छ है मेरो यज्ञमा, तर गुरुमातालाई पनि ल्याउनु भने। गुरुमाता असाध्यै राम्री थिइन्। चन्द्रमाको नजर, चन्द्रमाको आँखा लागेको गुरुपत्नीमा, गुरुमातामा पनि गुरुमातालाई लिएर आउनु है भने हस् भनिदिनु भयो बृहस्पतिले। कमसेकम म यजमान गर्न जान्छु, मेरो प्रसाद बनाइदिन्छन्, खाना बनाइदिन्छन् भनेर लिएर जानु। यज्ञ समाप्त भयो। यज्ञ समाप्त भएपछि बिचमा खुब आँखा झिम्काए झन् क्यार, फकाए झन् क्यार हिँड्ने बेलामा गुरुदेव तपाईँ त पढ्न हिँडिहाल्नुहुन्छ अर्कातिर, गुरुमाता एक्लै आश्रममा बस्नुहुन्छ, बरु 2-4 दिन गुरु आमालाई एकै छोडिदिनुहोस् न है भन्ने। बिचरा अब त्यो उनका मनमा पाप छ भनेको बृहस्पतिले जान्नुभयो। हुन्छ हुन्छ बस्छौ त तारा भनेर श्रीमतीलाई सम्झा, हुन्छ हस् हजुर म बसिहाल्छु नि भने। गुरुदेव जानुभयो। हप्ता 15 दिन भयो, तारा आउँदिनन् घर। एउटा शिष्यलाई पठाउनु भयो, जाऊ जाऊ बाबु गुरु आमालाई लिएर आऊ भनेर पठाएको। चन्द्रमाले त यति गाली गरेन, है पुच्छे तेरा गुरुलाई गएर भनिदिनु, तारा अब यतै बस्नुहुन्छ, हाम्रो मन मिलिसकेको छ, अब तारा जानुहुन्न फर्केर त्यो कुटीमा, तेरा गुरुलाई भनिदिनु अब फर्केर आउँदिनन्, मेरै दरबारमा बस्छ भनिदिनु। शिष्य आएर गुरुदेवलाई बडा दुःख लाग्यो। गुरुदेव आफै जानुभयो। बृहस्पति आएको थाहा पाएर चन्द्रमाले दरबारको ढोकामा निक्लेर, हे गुरुदेव आफ्नो अनुहार हेरेका छौ ऐनामा, गाईको पानी आन्द्रे छौ आफू, धप धप बल्लिन जस्तै 16 वर्षकी उमेरकी जस्तै लाग्ने यी तारा कति राम्री छन्, सुहाउँछिन्? सुहाउँदिन, छेउमा बस्न पनि सुहाउँदिनन् तपाईँकोमा। उनको र मेरो मन मिलिसकेको छ, अब जाँदिनन्, तारा यहीँ बस्छु। तारा पनि त्यहाँ निक्लिन्, भो बुढा आउँदिन है म त तिमीसँग भन्दिनँ,
उता चढाउनु
भन्नु भएन।
को चढाइदिनु?
बिचरा बडा दुखी भएर बृहस्पति ब्रह्माजीका शरणमा जानुभयो।
भगवान्को चढाइदिने।
ब्रह्माजीका शरणमा पुगेर पोल लगाइदिनु भयो। ब्रह्माजी आउनु भएर तारा चन्द्रमालाई भन्नुभयो, ए चन्द्रे, गुरुकी श्रीमती ल्याएर राखेको छस् है, यसबाट तेरो जो अपकीर्ति फैलन्छ, दुनियाँले तँलाई निन्दा गर्दछन्।
यो पुष्प पनि राख्नु यहाँ।
गुरु पत्नी भनेको आफ्नी माता समान हुनुहुन्छ, अनादर गरिस् भनेर खुब सम्झाउनु भयो, गाली पनि गर्नुभयो। त्यस पछाडि ब्रह्माजीले गाली गरेको कारणले गर्दाखेरि चन्द्रमाले भने, ल लग्नुहोस् न त आफ्नी श्रीमती भनेर माफी मागेर फर्काइदिए। श्रीमतीलाई लिएर बृहस्पति आउनुभयो, तर श्रीमतीको लक्षण अर्कै रहेछ, खाना खाँदिनन् त वाक वाक गर्न थाले बिचरी, बिजोग भयो, गर्भवती रहेछ। समय पुगेपछि बालकको जन्म भयो। बालक यति सुन्दर, बृहस्पतिले पनि लोभ्य हो, कति राम्रो नानी रहेछ, कति राम्रो नानी। उता चन्द्रमाले पनि थाहा पाए कि बालक जन्मियो भनेर आफ्ना दूतहरू पठाए, त्यो त मेरो नानी भनेर। बृहस्पति भन्छन् त्यो मेरो नानी, चन्द्रमा भन्छन् यो मेरो नानी। आपसमा झगडा मच्यो। फेरि बैठक बस्नु पर्यो। बैठक बसेपछि ताराले भने मैले त उतैबाट कोसेली बोकेर आएको थिएँ भने।
नमः स्वाहा। ओम श्री निरञ्जनाय
हो त यी त चन्द्रमाको हो है यो नानी चाहिँ भनेपछि बृहस्पति बिचरा शिर झुकाउनु भयो।
नमः दुग्ने नमः स्वाहा।
बृहस्पतिले ल नि त लैजाऊ भनेर जिम्मा लगाइदिनु भयो चन्द्रमालाई नै। चन्द्रमाले त्यो बालक लगे, उनको नाम रह्यो बुध। के नाम रह्यो? बुध। बुधको विवाह इलासँग भयो। पुरुरवा नाम गरेका सन्तान पैदा भए। पुरुरवा अत्यन्त सुन्दर थिए यस पृथ्वीमा। राजा पुरुरवाको सुन्दरताको वर्णन स्वर्गमा पनि हुने गर्दथ्यो। स्वर्गकी अप्सरा उर्वशी, उर्वशीले सुनिन् साह्रै राम्रा छन् अरे पुरुरवा भनेर स्वर्गबाट आइन् यस धरतीमा।
नारायणात्मकाय नमः स्वाहा।
आउँदाखेरि उनले भेडा साथमा लिएर आएकी रहेछन्। खै किन हो भेडा, भेडा पनि साथमा लिएर आएकी।
नायने नमः स्वाहा। श्री
पुरुरवाले देखे उर्वशीलाई मक्ख परे दुईटै।
नमः स्वाहा। वीरिणे नमः स्वाहा। ओम श्री
आपसमा गन्धर्व विवाह हुने सहमति हुँदै थियो। उर्वशीले भनिन् म त यो पृथ्वीमा जन्मेकी होइन, त्यसले गर्दा चामल भात त म खान सक्दिनँ।
नमः स्वाहा। ओम क्षेत्र
के खान्छौ त बाबै तिमी भन्दाखेरि मलाई जहिले घिउ चाहिन्छ।
प्राकृतव्रताय
देवताहरूलाई घिउको आहुति चाहिन्छ नि त, त्यसबाट बाँच्न जान्छ।
ओम सत्यव्रताय संकल्पाय नमः
म त स्वर्गमा जन्मेकी हुनाले गर्दाखेरि मलाई त घिउ नै चाहिन्छ भने ल म घिउ नै खुवाउँछु तिमीलाई।
प्राप्तदाय नमः स्वाहा। श्री विष्णवे नमः स्वाहा।
अनि पुर्याउँछौ त भन्दा पुर्याउँछु तिमीलाई।
नमः स्वाहा।
अर्को पनि शर्त छ। के शर्त छ?
ओम श्री विशारदाय नमः
यी भेडा कसैले चोरी गर्नु हुँदैन।
विध्वंसने नमः
जब भेडा चोरी हुन्छ नि तपाईँलाई छोडेर म पनि हिँड्छु नि।
सात्रे नमः स्वाहा। ओम श्री बलिवर्ताय सार्थाय नमः स्वाहा।
ल त्यो पनि मन्जुर। अनि मैले तपाईँलाई कहिले पनि नाङ्गो देख्नु हुँदैन भनिदिएँ।
तदय नमः स्वाहा।
त्यो पनि अचम्मको कुरा भयो।
ज्ञानपूर्णमाणिक्य नमः स्वाहा।
हुन्छ हस् भने आपसमा बसे।
ओम श्री दामोदराय नमः स्वाहा। श्री यज्ञ ओम श्री दानवीर ओम श्री नारायणाय
केही समय भयो स्वर्गमा उर्वशीको कमी भयो। खोइ त उर्वशी नाच्न आइन् भनेर इन्द्रले सोधे, छैनन् स्वर्गमा भन्ने कुरा भयो।
ओम पालकाय नमः स्वाहा।
अनि उर्वशी खोज्न पठाए अनुचरहरूलाई।
श्लोकाय नमः पदाय नमः स्वाहा। विद्याय नमः
उर्वशी खोज्नका लागि आएका पुरुरवका दरबारमा रहेछ।
ओम स्वाहा। ओम श्री सर्वग्रहरूपिणे नमः स्वाहा।
भेडा उतापट्टि बाँधेर राखेको रहेछ।
पदाय नमः स्वाहा। ओम श्री कृष्णाय परब्रह्मणे नमः स्वाहा।
ती गन्धर्वहरूले भेडा फुकाएर लान थाले।
श्री राधाय नमः स्वाहा। ओम श्री राधिकाय नमः स्वाहा।
रातिको समय थियो।
ओम श्री ब्रजेश्वरी नमः स्वाहा। ओम श्री
भेडा भ्या भ्या गरेर कराउन थाले।
किरीटेश्वरी नमः स्वाहा। ओम सर्वे
भेडा चोरी भयो, चोरी भयो, चोरी भयो भन्ने कुरा भयो त्यहाँ।
हरिवल्लभाय नमः स्वाहा। ओम त्रैलोक्य सुन्दरी नमः स्वाहा।
अब यी पुरुरवा नङ्ग सुतेका रहेछन्, हातमा तरवार निकालेर भेडा चोरी गर्नेवालालाई चोरलाई काट्छु भनेर निस्केका यी गन्धर्वहरूले यति ठुलो बिजुलीको प्रकाश फैलाइदिएछन्।
नमः स्वाहा। ओम
बिजुलीको प्रकाश फैलाउँदाखेरि पुरुरवा नाङ्गो देखिए। नाङ्गो देखिनु हुँदैन भनेको थियो नि, नाङ्गो देखिए बिजुलीको प्रकाशमा। भेडा पनि चोरी भयो। उर्वशीले भने तिमीलाई मैले नाङ्गो देखेँ, मैले नदेखिनुपर्छ भनेको थिएँ नि, तिमीले मेरो बाचा तोड्यौ, तिमीसँग बस्दिनँ भनेर छोडेर हिँडे। अप्सराले छोडेर हिँडेपछि खुब रोए, पागल जस्तै भए। संसारमा भड्किए भड्किए खुबसँगले। कुरुक्षेत्रमा घुम्न गएका थिए, ठुलो यज्ञ भएको रहेछ सरस्वती नदीको तटमा। उर्वशी पनि स्वर्गबाट त्यहाँ आएकी रहेछन्, त्यहाँ भेट भयो अचानक। हे उर्वशी, तिमीले छोडेर हिँडेकी त म त यस्तो पागल पो भएको छु त, मलाई जोगिन बनायो तिमीले। उर्वशीलाई पनि दया आयो, ठिकै छ नि त, म तिमीसँग वर्षमा एक दिन भेट गर्न आउँछु भने।
भगवती केशवाय नमः स्वाहा।
र वर्षमा एक पटक भेट गर्न आउँथे।
ओम नमो भगवते
अनि गर्भवती पनि भइन् तिनी, सन्तान पनि जन्मे।
ओम नमो भगवते
र एक दिन आएर हिँडिहाल्थिन्, छोडेर हिँडिहाल्थिन्।
भूमि भारावतरणाय नमः भगवते भक्तार्थ
यी पुरुरवालाई बडा वैराग्य लाग्यो, श्रीमतीसँग वर्षमा एक दिन मात्रै भेट गर्ने, भलाकुसारी पनि नगर्ने।
ओम नमो भगवते भक्तार्थ नमः स्वाहा। नमो भगवते
अब तिमीसँग सधैँ कसरी म बस्न पाउँछु त, के छ उपाय, तिम्रा लोकमा म कसरी जान पाउँछु त भन्दाखेरि खुबसँगले तिमीले यज्ञ गर्नुपर्दछ, यज्ञ गर्नुपर्दछ भनेर यज्ञको विधि बताइदिन्।
निवृत्ति शुद्धिकरणाय नमः स्वाहा।
त्यो यज्ञ गरेर अनि फेरि उर्वशी त स्वर्गलोक नै ती राजा गए भन्ने कथा आउँछ।
नमः स्वाहा। साधकाय नमः स्वाहा।
नमो भगवते माया ज्ञापकन चरित्रे नमः। ओम नमो भगवते शेष संवाद संवृताय नमः स्वाहा।
यस्तो यही वंश परम्परामा गएर ऐल नाम गरेका राजाहरू हुनुभयो, जन्नु राजा हुनुभयो, जन्नु राजा जसले गङ्गाजीलाई सट्ट पिदिनु भएको थियो।
नमः। ओम नमो भगवते नमः। ओम नमो भगवते देवकी गर्भ सम्भव
उहाँको वंशमा गएर जमदग्नि ऋषि हुनुभयो, जमदग्नि।
भगवते जोगमयाय नमः। ओम नमो भगवते
उहाँकी पत्नीको नाम थियो रेणुका।
देश प्रतापवते नमः स्वाहा।
रेणुका जमदग्निका
ओम नमो भगवते विवेक ज्ञानदात्रे नमः।
घरमा एउटा यस्तै गाई थिइन्, कामधेनु, जसले गर्दाखेरि कुनै किसिमको अभाव थिएन जमदग्निका
ब्रह्मादि नमः। ओम नमो भगवते नमो भगवते नाना रूप विमोहनाय भगवते भक्तिमार्ग
आश्रममा भनौँ,